यही मार्केटमा तपाईँले जानुभयो भनेपछि यो भनौँ न यो तालिम गरेको पनि र यो स्थानीय ठाउँलाई पनि तपाईँहरूले जुन किसिमको एउटा तालिम लिनुभयो र यो तालिमलाई अरूलाई पनि र केही मार्केटमा पनि तपाईँहरूले आफ्नै व्यवसाय पनि गर्नुभयो भनेपछि एकदमै तपाईँले चाहिँ मतलब कि यो तालिम तपाईँको लागि एकदमै राम्रो हुनेछ। किन भनेपछि जुन चाहिँ आजको दिनमा तपाईँले ब्याचलर गर्नुभएको छ, +2 गर्नुभएको छ, सिप छैन भनेपछि विदेशमा गएर पनि त्यो चाहिँ सिप नभएको मान्छेको काम छैन। हेर्नुहोस्, होटलमै काम गर्नलाई पनि वेटरको काम सिक्या हुनुपर्छ, त्यसपछि उसले चाहिँ मतलब कि विदेशमा गएर पनि उसले काम पाउँछ। त्यसो भएको हुनाले अब हुन त यो तालिमहरू नगरपालिकाले हाम्रो नगरपालिकाबाट विगतमा पनि धेरै चाहिँ भएका छन् यस्ता तालिमहरू। पोहोर साल हामीले यहाँ नाइकै तालिम कतिजनालाई हामीले एक महिना डेढ महिना करिब तालिम दियौँ, तर नाइ एकजना पनि त्यो चाहिँ मार्केटमा आएन। खै अब ती साथीहरू तालिम लिने र खालि त्यो भत्ता मात्र पकाएर ठिकै छ भत्ता पाउँछ सिकिहाल्नु भन्ने होइन कि सिप सिकेर मार्केटमा पनि तपाईँहरूले मतलब कि जानुभयो र मार्केटमा काम गर्ने ठाउँमा अथवा आफ्नै व्यवसाय पनि तपाईँहरूले खोल्नुभयो भने चाहिँ त्यो एकदमै उत्तम हुनेछ। अब खालि तालिम मात्रै लिने, तालिम लिएर चाहिँ त्यो चाहिँ मार्केटमै नदेखिने भएपछि त्यो अलिकता दुर्भाग्य नै हुन्छ।
हेलो।
त्यसो भएको हुनाले हिजोको दिनमा पनि उहाँ हाम्रो नगरपालिकाबाट यस्ता तालिमहरू थुप्रै तालिमहरू गरिएका छन् र पोहोर सालै पनि हामीले कति 50-100 जनालाई त्यहाँ नाइको तालिम दियौँ।
अँ, त्यही हो रिपोर्ट चार पाँच पानाको।
त्यहाँ धेरै हाम्रो लेडिज बहिनी दिदीबहिनीहरूले पनि त्यो नाइको तालिम लिए, तर मार्केटमा चाहिँ कुनै देखेन। सायद तिनीहरू कहाँ गए कहाँ गए। अब कम्तीमा त्यो मार्केटमा ती दिदीबहिनीहरूले पनि ती नाइको तालिम लिएर आफ्नै व्यवसाय सुरु गरिदिया भएपछि छ नि त, एउटा लेडिजले पनि आज चाहिँ मतलब कि काम पाइरहेछ भन्ने हुन्थ्यो। तर अब त्यो किसिमको एउटा मतलब कि हामी तपाईँहरूले त्यो चाहिँ तालिम लिएर हाम्रो यो मार्केटमा आएर मार्केटमा अरूलाई पनि तपाईँहरूले मतलब कि तालिम लिएको चाहिँ सदुपयोग गर्नुभयो भने चाहिँ पक्का पनि तपाईँहरूको लागि, तपाईँ व्यक्तिगत पनि र तपाईँहरूको रोजगारीको लागि पनि चाहिँ राम्रो हुनेछ। र जुन चाहिँ आज हरेक क्षेत्रमा अस्ति नै तपाईँको चाहिँ धनगढी नगरपालिकाले जुन चाहिँ एउटा किसिमको तालिम दियो र उनीहरूले आफ्नै व्यवसायमा चाहिँ मतलब कि व्यस्त भइरहेछन्, आफ्नै व्यवसाय। अब अहिले त यति राम्रो गरिदिएको छ कि धेरै सङ्घ संस्थाहरूले त हाम्रो एकजना अस्ति हाम्रो त्यो संस्था हाम्रै त्यहाँ उद्योग वाणिज्य सङ्घमा त्यहाँ नगरपालिकाबाट एउटा संस्थाले चाहिँ काम गरिरहेछ, उसले पैसा पनि दिने, रोजगार गर्नलाई पैसा पनि दिने, हामीलाई व्यवसाय गर्नलाई पैसा पनि दिने भन्ने त्यो किसिमको पनि एउटा संस्थाहरू छन्। र हामीले अब पक्का पनि हामीले त्यो राम्ररी र यसलाई चाहिँ सदुपयोग गर्यो भनेपछि विदेश जानुपर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई। किनभने चाहिँ हाम्रै ठाउँमा काम छ, हामीले काम गऱ्यौँ भनेपछि बेकरी, अब कफी तालिमहरू, अब यस्ता यस्ता जुन चाहिँ अब आधुनिक भनौँ न हिजोको दिनमा को र आजको चाहिँ जुन एउटा तालिम दिइरहेछन्, पैसा पनि दिन्छन् तालिम पनि दिन्छन् भनेपछि यसभन्दा राम्रो के हुनसक्छ ल भन्नुहोस् त। नगरपालिकाले जुन चाहिँ एउटा काम एउटा यहाँको व्यवसायहरूलाई यति राम्रो गरिदिनु भएको छ, म नगर प्रमुखज्यू लगायत नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। जुन चाहिँ एउटा।